I love Loleygaon लेखेको चाहिँ यहाँ चाहिँ सुट गर्ने ठाउँ है। बोटमा चाहिँ इजिलिया चाहिँ यस्तो दामी फुलेको रहेछ है गाइस। गाइस यहाँ चाहिँ एकदमै दामी है यो चाहिँ। Hello everyone, welcome to our another vlog guys. आज चाहिँ हामी आएको छु कफेर है। सो यहाँको भ्युजहरू तपाईँहरूलाई पनि देखाउने छु कस्तो छ भनेर है। अहिले चाहिँ हामी कफेर आइ पनि पुगेँ है। यो चाहिँ हो मेन नेसनल हाइवे है। अन्त यहाँ चाहिँ छ है, यो चाहिँ हो मेन कफेरको मार्केट एरिया है। यो साइड चाहिँ छ है सानो गार्डन। सो हामी त्यहाँ जानेछु, तपाईँहरूलाई पनि देखाउने छु है। दिन चाहिँ एकदमै चिसो छ कफेरको चाहिँ है, फगी लागेर है। अन्त हामी चाहिँ त्यहाँ जाने, सो तपाईँहरूलाई पनि देखाउने छु। यहाँ चाहिँ छ टिकट काउन्टर है, यो चाहिँ main entry gate, main entry है। सो हामी चाहिँ एन्ट्री पनि भइसके है। यहाँ चाहिँ सानो है पार्क जस्तै छ, अन्त मजाको है पिस ठाउँ। चेयरहरू चाहिँ खतरा छ, अर्ग्यानिक है, एकदम काठको बस्यो नि त
एकदम कलरहरू गरेर चाहिँ एकदमै दामी बनाएको
आएको रहेछ है। चाहिँ इजिलिया चाहिँ एकदमै दामी फुलिरहेको रहेछ है। अन्त यहाँ पनि रहेछ बस्ने ठाउँ है, दामी दामी रहेछ। हुस्से लागेर चाहिँ तर अलिक क्लियर छैन दिन चाहिँ। सबै यहाँ चाहिँ बस्नेहरू चाहिँ एकदम है काठकोहरू मात्रै छ। अन्त है यहाँ चाहिँ यो भरे हित मेमोरियलको स्ट्याचु छ। अन्त त्यसको साइडमा चाहिँ छ यहाँ चाहिँ एकदमै दामी I love Loleygaon लेखेको चाहिँ यहाँ चाहिँ सुट गर्ने ठाउँ है, दामी रहेछ गाइस। सो तपाईँहरू पनि भिजिट गर्नुहोस् है इफ तपाईँहरू यो कफेर एरिया आउनुहुँदैछ भने है। 1986 1988को लडाइँ हुँदाको चाहिँ अब त्यहाँको अब शहीदहरूको उयो बनाएको रहेछ है। अन्त यहाँ चाहिँ छ सेल्फी पोइन्ट, यहाँ चाहिँ कपल्स फोटो सुट गर्ने ठाउँ रहेछ है, एकदमै दामी है। साइडमा चाहिँ छ यहाँ चाहिँ, यहाँ पनि रहेछ बस्ने ठाउँ है। यताबाट भ्युज चाहिँ कस्तो देख्छ थाहा भएन है, एकदम फगी लागेको रहेछ। अन्त हामी अब जानेछु यो तल्लो साइड पनि छ बस्ने साइड है, बस्ने ठाउँ। अन्त यहाँ चाहिँ छ नानीहरू खेल्ने ठाउँ है, यस्तो छ। वा इजिलिया चाहिँ खतरा फुलेको चाहिँ। यहाँ पनि छ सानो भरे बस्ने ठाउँ है, एकदमै दामी रहेछ। मसरुम है, सानो मसरुममा चाहिँ बस्ने ठाउँ। अरे वाह दामी देख्दछ। यहाँ चाहिँ अर्कै कलरमा रहेछ इजिलिया चाहिँ, सिङ्गलमा एकदमै दामी फुलिरहेको छ गाइस। यो पारिपट्टि है यहाँ पनि छ इजिलियाको गार्डन है। अन्त यो तल्लो साइडमा पनि छ गाइस। यहाँ चाहिँ
एकदमै दामी है। यो चाहिँ काठले बनाएको।
अलिकति तल है, तल साइड चाहिँ यस्तो खालको बाँसको चाहिँ यो चाहिँ ब्रिज बनाएको छ है। यस्तो दामी टाइपमा छ सुट गर्नुको लागि। अन्त यहाँ चाहिँ
Please on only two people at a time.
यो खालको फुल छ, यहाँ पनि रहेछ मजाको बस्ने ठाउँ। वाह यहाँ चाहिँ सानो ब्रिज रहेछ है। यहाँ माथि चाहिँ ठुलो ब्रिज, बाँस माथिपट्टि बाँसको मुनिबाट चाहिँ यस्तो देख्छ है। यो चाहिँ उता जाने ठाउँ है, यो साइडमा पनि रहेछ है, मजाले बस्ने ठाउँ। त्यो साइडमा पनि छ, यहाँ पनि छ, यहाँ पनि छ है बस्ने ठाउँ, दामी दामी है। अझै छ तल साइड पनि। सो अब चाहिँ हामी माथि जाने है, उँभो साइड चाहिँ इजिलिया चाहिँ एकदमै दामी फुलेको देख्दो रहेछ गाइस। बोटमा चाहिँ इजिलिया चाहिँ यस्तो दामी फुलेको रहेछ है गाइस। वाउ दामी दामी दामी। चाहिँ पार्कको मल्लोपट्टि साइडमा चाहिँ यहाँ चाहिँ छ बुद्धको स्ट्याचु है।
सो गाइस, हामी चाहिँ यो पार्क पनि घुमेर सके है। सो अब चाहिँ जाने घर। सो आजको भिडियो चाहिँ है यहीँ इन्ड गर्छु guys. So thank you so much for watching everyone. Bye bye.